जब तरकारी खेतीहरूमा धेरै वर्षा हुन्छ, पानी पर्न थाल्छ, त्यति बेला फङ्गसको एकदमै समस्या हुन्छ। जरा कुने, पातहरू काला हुने र पातहरू खुचमुचिने, पातमा भएको हरियोपनहरू बिस्तारै हराउँदै जाने र मुन्टाहरू खुचमुचिने, पातमा विभिन्न किसिमका चाहिने दागहरू, काला दागहरू देखा पर्ने, फलहरू कुहिने, फलहरू झर्ने, बोटहरू बिस्तारै मर्दै जाने र ओइलाउने यस्ता किसिमका समस्याहरू आउँछन्। र अहिले जुन यो असोजको यो 12-15 तिरको जुन झरी आयो 2081 साल, यति बेला अब धेरै ठाउँमा विभिन्न प्राकृतिक प्रकोपहरू पनि घटे, धेरै मान्छेहरूको ज्यान पनि गयो, हामी यसमा दुखी छौँ र धेरै क्षति पनि पुर्यायो भने खेतीतर्फ पनि यसले ठुलो क्षति पुर्याएको हुन्छ। जस्तो खेतीमा बाढी पहिरो जानु भनेकै यस्तै फङ्गस, किराहरू, रोगहरू, भाइरसहरू निस्कनु हो। र यस्तो प्रकोपमा हामीले यसलाई कसरी बचाउने, के राख्ने, कस्तो विधि अपनाउने, के के गर्नुपर्छ, के के तत्त्वको कमी त्यहाँ हुन सक्छ, त्यसलाई कसरी राम्रो बनाउने भन्ने विषय महत्त्वपूर्ण हुन्छ। हामीले यो थोरै सामान्य कुरामा ख्याल गरिएन भने आज यो पटक 20वटा बिरुवा मरे, अर्को पटक 50वटा, अर्को पटक 50वटा गर्दा तपाईँको 2-4 पटकमा धेरै बिरुवाहरू मरिसक्छन् र बिस्तारै बारी बाँझो हुँदै जान्छ। त्यस कारणले हामीले समयमा उपचार गरिदियौँ भने त्यो फेरि वर्षौँसम्म फल्छ। जस्तो एकपटक रोपिसकेपछि 5-10 वर्षसम्म हामीले लगातार रूपमा, निरन्तर रूपमा हामीले यसको उत्पादन लिन सक्छौँ। र आज हामी यिनै विषयलाई लिएर के कस्ता फङ्गिसाइडका औषधिहरू हाल्ने, के कस्ता भिटामिन हाल्ने, कसरी काम गरियो भने त्यसमा भएको हरियोपन र यसले असर पारेको, जस्तो हामीले जे गरे पनि बाहिरी वातावरणमा यो छ भने बाहिरी वातावरणले अवश्य पनि खेतीलाई असर पार्छ। यदि हामी टनेलोभित्र एकदमै चाहिँ सबै कन्ट्रोलमा, आफ्नो पुरै प्रकृति आफ्नो कन्ट्रोलमा राखेर गरेका छौँ भने त्यसमा केही फरक पर्दैन, त्यति साह्रो समस्या आउँदैन। आउन त धेरै झरी लाग्यो भने पातहरूमा समस्या आउँछ, तर यसरी बाहिरी खुला रूपमा भएको ठाउँमा अझ पानी जम्ने ठाउँ छ भने त बिरुवा मर्छ। त्यस कारणले त्यो बेला हामीले अनिवार्य रूपमा उपचार गरेकै हुनुपर्छ र त्यसको लागि चाहिँ मैले तपाईँहरूलाई सिकाउँदैछु। यो धेरै नै थाहा हुँदैन, धेरै अनुभव भएपछि मात्रै थाहा हुन्छ, तब मात्र हामीले बिरुवालाई बचाउन सक्छौँ, फेरि अगाडि बिरुवा फल्न र बढ्न सुरु गर्छ। त्यस कारणले यो कृषकले अनिवार्य रूपमा यो जानकारी लिन आवश्यक छ। र यहाँ हजुरहरूले विभिन्न किसिमका फङ्गिसाइडका औषधिहरू देख्नुभएको छ। जस्तो तपाईँको यहाँ चाहिँ विभिन्न सूत्रहरू छन्, ध्यानपूर्वक तपाईँहरूले यी फङ्गिसाइडका औषधिहरू हेर्नुहोला। साथमा मसँग युरिया पनि छ र साथमा मसँग यहाँ दही दुधहरू पनि मैले राखेको छु, यी पनि तपाईँहरूले हेर्दै राख्नुहोला र राम्रोसँग एकपटक फेरि हेर्नुहोला। यहाँ मैले सबै कुराहरू तपाईँहरूलाई देखाएको छु र यसरी यी चिजहरू मैले राखेको छु। तपाईँले मोही पनि राख्न सक्नुहुन्छ। यो भिडियोलाई रोकेर त्यो फङ्गिसाइडको औषधि चाहिँ एकदमै त्यसको सूत्र चाहिँ हेर्नुहोला, कम्पनीको नामभन्दा पनि तपाईँहरूले सूत्र हेर्नुपर्ने हुन्छ। र हजुरहरूले देख्नुभएको छ यहाँ मैले दुधको प्रयोग गरेको छु। मैले लगभग 3 ट्याङ्कीको लागि 2 लिटर जति दुध राखेको छु र आधा लिटर जति मोही अथवा दही प्रयोग गर्न सक्नुहुन्छ। अत्यन्तै महत्त्वपूर्ण हुन्छ दुध र दही मोही, किनभने यसमा एकदम विशिष्ट किसिमका एकदम फाइदाजनक ब्याक्टेरियाहरू हुन्छन्। ती कीटाणु ब्याक्टेरियाहरू तरकारीमा भएका ब्याक्टेरियाहरूसँग लडेर तिनलाई मार्ने काम गर्दछन् र सजिलैसँग हाम्रो के हुन्छ, बिरुवाहरू राम्रो हुने गर्दछ। दुधमा प्रशस्त मात्रामा भिटामिनहरू पाइन्छ, त्यसले पनि अत्याधिक राम्रो गर्छ। र त्यसपछि हामीले यसमा जुन एकदमै राम्रो खालको भिटामिन, तपाईँहरूले यो हेरेर भिडियो रोकेर हेर्नुहोला, यो चाहिँ एकदमै राम्रो खालको भिटामिन रहेको छ। यसले जराहरू राम्रोसँग बढाउने र एकदमै चाहिँ पातहरूको वृद्धि विकास, बोटहरूको वृद्धि विकास, फलहरू लाग्न सहयोग, फुल फुल्न सहयोग, यो एकदमै राम्रो काम यसले गर्छ। यसको फर्मुलाहरू पनि हेर्नुहोला र यसको अरू कुराहरू पनि तपाईँहरूले पढ्नुहोला त्यसमा, किनभने अझै बुझ्नलाई सहयोग हुन्छ। र त्यसपछि मैले यसमा फङ्गसका औषधिहरू पनि प्रयोग गर्दैछु। हामीले फङ्गसका यी विभिन्न किसिमका सूत्र लेखेका मैले तपाईँलाई अघि नै देखाइसकेको छु। मजासँग भिडियोलाई रोकेर जुम गरेर ती सूत्रहरू तपाईँहरूले टिप्नुहोला र एक ट्याङ्कीमा यसमा भनेको मात्रा अनुसार हाल्नुहोला। जस्तो हामीले यो चाहिँ 3 चम्ची हामीले हाल्छौँ भने यो मैले अहिले के गरेको छु, 3 चम्ची पुरै हालेको छैन, मैले 3टा फङ्गिसाइडका औषधिहरूलाई मिसाएको छु। खासै एउटाले मात्रै पनि काम गर्छ, मसँग 3टा थियो। त्यस कारणले मैले यसमा डोज कसरी मिलाएँ भने मैले 10 ml, 10 ml, 10 ml र 30 ml भएपछि हामीले 30 देखि 40 ml फङ्गसको औषधि प्रयोग गर्छौँ। त्यसरी मैले थोरै सबै कुराहरू मिलाएको छु, एकदम राम्रो काम गर्छ। यदि तपाईँहरूसँग त्यो छैन कुनै र एक थरी मात्रै छ भने पनि एकदमै राम्रो काम गर्छ, एउटैले पनि पुरै काम गर्छ। र त्यसपछि मैले यसमा युरिया पनि घोलेको छु। अघि मैले तपाईँलाई देखाएको थिएँ, युरिया 250 ग्राम अनिवार्य रूपमा टङ्कीमा राख्नुपर्ने हुन्छ। यस्तो अवस्थामा मात्र, फेरि सबै अवस्थामा तपाईँले पहिले जमिनमा दिनुभएको छ अथवा अर्कै तरिकाले दिनुभएको छ भने युरिया अथवा थोपे सिँचाइ तरिकाले दिनुभएको छ भने पर्दैन। तर यसरी तपाईँको चाहिँ मैले अघि नै एकदम बुझाउन खोजेको कुरा के भने जब यसरी झरी लाग्छ, जब यसरी चाहिँ तपाईँको र झरीको कारणले जमिनमा धेरै पानी भएर तालिएर त्यसपछि तपाईँको त्यहाँको युरियाहरू चुहिएर तल जान्छ अनि बुटाहरू पहेँला हुँदै जान्छन् भने हामीले तुरुन्त त्यसलाई हरियोपन ल्याउनको लागि युरिया स्प्रे गर्नुपर्ने हुन्छ। एक टङ्कीमा 300 ग्राम, 250 देखि 300 ग्रामसम्म प्रयोग गर्न सक्नुहुन्छ। बढी भयो भने डढ्छ, यसरी त्यो प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि मैले लास्टमा स्टिकर हालेको छु, दुध, दही, फङ्गिसाइडको औषधि, भिटामिन र स्टिकर प्रयोग गरेको छु। तपाईँले छुट्टा छुट्टै प्रयोग गर्नु, जस्तो दुध, दही र भिटामिन छुट्टै प्रयोग गर्नुभयो भने एकदम राम्रो, फङ्गिसाइडका औषधिहरू छुट्टै प्रयोग गर्नुभयो भने अत्यन्तै राम्रो। र यसरी चाहिँ फरक फरक गर्नुपर्छ। त अब त्यहीँ किराको अनि त्यो अरू अरू चिजहरू मिसाउँदा रासायनिक प्रतिक्रिया नमिलेर काम नगर्न सक्छ, तर मैले यसरी चाहिँ यसलाई एकदम अध्ययन गरेर मात्रै प्रयोग गरेको छु। हजुरहरूले त्यो अलग अलग औषधिहरूलाई अलग अलग तरिकाले गर्नुभयो भने थोरै मिहिनेत बढी लाग्छ, तर रिजल्ट चाहिँ एकदमै राम्रो आउँछ। कुनै बेला यो भित्र रासायनिक प्रतिक्रिया भएर त्यो त्यसको अर्कै तत्त्वमा जान्छ, त्यसको बन्डिङ अर्कै फरक पर्छ र त्यसले राम्रोसँग काम गर्न सक्दैन, किनकि त्यो अलग अलग बिरुवाले लिने हो भने त्यो कम्बाइन भइसकेपछि बिरुवाले नलिन पनि सक्छ। त्यस कारणले नै हामीले त्यो कुरालाई मध्यनजर गर्नुपर्छ। र हजुरहरूले के बुझ्नु भने दुध दही हामीले जस्तो हजारौँको औषधि किने चाहिँ भिटामिन किनिन्छ, तर हामीलाई चाहिँ त्यहाँ काम भइरहेको हुँदैन। तपाईँले अलिकति मोही दही यस्तो अलिकति चाहिँ नि एकदम ब्याक्टेरियाहरू भइसकेको खालको हालिदिनु भयो भने एकदमै राम्रोसँग त्यहाँको बिरुवामा लागेको रोगहरूको फङ्गिसाइडसँग राम्रोसँग लडेर त्यसले जित्ने गर्दछ। भने मैले पछि फेरि हजुरहरूलाई यो अर्ग्यानिक तरिकाले जुन विषादी र औषधि बनाएको छु त्यो अब म मेरो 20-21 दिनमा तयार हुन्छ, त्यो प्रयोग गर्छु। त्यो प्रयोग गरिसकेपछि हामीलाई कुनै पनि प्रयोग गर्नु पर्दैन। र यसरी अहिले चाहिँ किन गर्नुपर्छ भन्दा जब झरीले तपाईँको चाहिँ एकदम जराहरू कुहाइसक्यो, झरीले असर पारिसक्यो, हाम्रो यो बाहिरी वातावरणमा छ, हामीले जति राम्रोसँग लगाए पनि असर पार्यो, अब यसलाई हामीले मर्मत गरेनौँ भने हाम्रो खेती नै डुब्छ। त्यस कारणले हामीले यो गर्नै पर्ने हुन्छ र यसरी हामीले यो गर्दैछौँ। र अब हामीले यसलाई राम्रोसँग घोल्नुपर्छ, तर घोल्दाखेरि पनि र कुनै औषधिहरू हामीले 5-6 मिनट बाहिर नै घोल्नुपर्ने हुन्छ, कुनै डाइरेक्ट टङ्कीमा घोल्छ। मैले केही चाहिँ टङ्कीमा र यता बाल्टीमा छुट्टै घोलेको थिएँ युरियादेखि अरू चिजहरू भने त्यसरी गर्नुपर्छ। एकदम मनमा राख्नुहोला, म फेरि पनि तपाईँलाई सम्झाउँदैछु, हामीले युरिया सर ठिक्क मिलाएर स्प्रे गरिदियौँ भने पनि हाम्रो धेरै भिटामिनहरू हाल्ने जुन हामीले चाहिँ हाम्रो बिरुवा यस्तो के भयो कस्तो भयो भनेर टेन्सन लिन्छौँ भने त्यति बेला पनि यो युरिया दुध दहीले धेरै राम्रो काम गर्छ होइन। त्यो पनि तपाईँहरूले ट्राई गर्नुहोला, एकदमै राम्रो हुन्छ। र त्यसपछि मैले एउटा बजारमा पाइने अलिकति जराहरू सडिहालेको झ्याप्प नकुने खालको जरा झ्यापझुप बढाउने खालको र त्यसपछि फङ्गसको औषधि प्रयोग गरेको छु। त्यसरी नै तपाईँहरूले गर्न सक्नुहुन्छ। एउटै त्यहाँको एउटै सूत्रले पनि त्यो पुरै काम गर्छ। तर कुनै बेला कस्तो हुन्छ भने फुल फुल्ने बेलामा हाल्न नमिल्ने र फुल फुल्नभन्दा अगाडि हाल्न पर्ने अवस्थाहरू हुन्छन्, तिनलाई चाहिँ अलिकति मध्यनजर गरेर बुझेर काम गर्नुपर्ने हुन्छ।
र यसरी आज हामीले अब यसमा हाल्दैछौँ। यसमा हाल्दा पनि तपाईँले कस्तो प्रकारको नौजलले हाल्दै हुनुहुन्छ, कतिको स्पिडमा हाल्नुभएको छ, कतिको पातमा भिज्दैछ भनेर ख्याल गर्नुपर्छ। तपाईँले अलिकति स्टिकर चाहिँ थोरै बढाउनु होला, किनकि मजासँग टालिएन र मजासँग चाहिँ पातहरूमा फिजारिएन, भिजेन भने तपाईँको काम हुँदैन। सर भिज्ने गरी यसलाई चाहिँ अरू अरू किराको हल्का परे पनि फरक पर्दैन, त्यो ढल्छ मर्छ गन्धले नि है। तर तपाईँको यस्तो जुन चाहिँ यो फङ्गसको छ, यो फङ्गसले असर पारेकोलाई अलिकति भिजाउनु पर्ने हुन्छ। तपाईँले यो चाहिँ टङ्की चलाउँदा, नौजल चलाउँदा, यो स्प्रे गर्दाखेरि पनि कतिको स्पिडमा हान्ने, कसरी हान्ने, कसरी गर्दाखेरि राम्रो हुन्छ भनेर हामीले ख्याल गर्नुपर्ने हुन्छ। र यसरी हामीले समयमा एकदम समय समयमा एकदमै ख्याल गरियो भने खेती राम्रो हुन्छ। तर यो पहाडी क्षेत्रमा भएको हुँदा मलाई यो कुनै पनि समस्या आउँदैन जस्तो लागेको थियो, तर यसमा अरू यस्तो किराहरूको समस्या केही पनि आएन है। यसमा चाहिँ के समस्या आइदियो, फङ्गसको जुन झरी बढी लगाइसकेपछि अनि तपाईँको त्यो भुसुनाहरू हुने र त्यसले पातहरू पहेँला बनाउने, बिस्तारै पात झर्ने र धेरै पानीको कारणले जरा कुने, डाँठभित्रको कुने, यो किसिमको समस्या आइदियो। र यसलाई हामीले ठाउँ ठाउँबाट पानी काटेर एकदमै कुला काटेर फालेको भए यो किसिमको समस्या आउँथेन, किनकि पानी जम्नै पाउने थिएन। तपाईँलाई यो पनि म अवगत गराउँछु कि मैले मकै यहाँ धेरै मकै भएको हुँदा मैले त्यो सम्भव भएन, तर मैले पछि चाहिँ कुला काटेर फालेको छु। तर हामीले चाहिँ खेतीमा पहाडी क्षेत्रमा त कुनै टेन्सन छैन, अलिक गहिरो कुलो काटेर हामीले सुरुको अवस्थाको पानीहरू त्यहाँ जम्न दिएनौँ भने हाम्रो खेतीमा यो किसिमको समस्या आउँदै आउँदैन। पानी जम्यो भने मात्र यो किसिमको समस्या आउँछ। र बढी वर्षा त भइराख्यो, 4-5 दिनसम्म लगातार वर्षा भइराख्यो भने फेरि पानी नजमे पनि त्यो चिसोको कारणले त्यो समस्या आउँछ। त्यस कारणले यो धेरैलाई थाहा हुँदैन। यसरी नै तपाईँहरूले फङ्गसको औषधि समयमा प्रयोग गर्नुभयो। हरेक खेतीमा भेन्टा, काँक्रा, घिरिम्ला, चिचिन्ना, लौका, हरेक कुरा सबै तरकारीहरूमा फङ्गसले समस्या बनाउँछ, झरीले समस्या बनाउँछ। तुरुन्त हामीले त्यो अवस्थामा चाहिँ ठ्याक्कै हामीले औषधि यो लाएर रोग लाएर मात्रै चलाउने होइन, नलाउँदै पनि तपाईँले चलाइदिनु भयो भने तपाईँका फलहरू नझर्ने, अनि फलहरू राम्रोसँग हाल्ने, बोटहरू मर्दै नमर्ने, हाँगा हाल्दै जाने, फल्दै जाने हुन्छ र कृषकलाई घाटा हुँदैन। र यसरी चाहिँ हामीले काम गर्न सक्छौँ र हजुरहरूले पनि यसरी काम गरेर आफ्नो खेती राम्रो बनाउनुहोस्। भिडियो एकदमै महत्त्वपूर्ण छ। यो जसले कृषि गरेर यो चाहिँ थाहा हुन्छ कि यो पीडा, यो चाहिँ जुन चाहिँ यो फङ्गसको कारणले विभिन्न फङ्गस भइसकेपछि त्यहाँ अनेकौँ किसिमका रोगहरू निस्किन्छन्। कोही जरा कुने हुन्छन्, कोही पातहरूमा काला दाग लाग्ने हुन्छन्, कोही चाहिँ मुन्टा गुचमुचे हुने हुन्छन्, कोही मल नपुगे जस्तो हुन्छ। त्यति बेला हजुरहरूले हल्का युरियाहरू स्प्रे गरिदिने, दुध दहीहरू स्प्रे गरिदिने, थोरै भिटामिनहरू, फङ्गसको औषधिहरू मिलाएर चट्ट मिलाएर स्प्रे गरिदिनु भयो भने तपाईँको बिरुवाहरू स्वस्थ हुन्छन्, रोगहरूसँग लड्न सक्छन्। र त्यसपछि फेरि प्रकृतिको जुन चाहिँ यो पहाडी क्षेत्रमा त प्रकृति एकदम राम्रो हुन्छ, स्वच्छ हुन्छ, त्यस कारण झ्याप्प फेरि रोग लाग्दैन। तर कहिलेकाहीँ धेरै बर्सात भएको समयमा अचानक रोग लाग्न सक्छ। त्यस्तो अवस्थामा हामीले अनिवार्य बचाउनुपर्छ। यो चाहिँ मैले 100% नै अर्ग्यानिक गरिराखेको हो, तर अहिले चाहिँ मैले यो फङ्गसको औषधि हाल्नै पर्ने भयो। तर त्यो चाहिँ हाम्रो किराको विष जस्तो होइन, जुन विष हुन्छ नि र किरा मार्ने त्यो जस्तो होइन। त्यस कारणले एकदमै राम्रो प्रकारले हामीले काम गर्नुपर्छ। र मैले यसको लागि पनि अहिले फङ्गसको लागि पनि मैले यहाँ विषादी घरमै रुदिलो, खिर्रो, पाती असुरो सबै कुराहरू मिलाएर नुन हाल्नु हुँदैन, खुर्सानी, लसुन, बेसार, अदुवा यी सबै चिजहरू मिलाएर मैले एउटा भिडियो बनाएर पनि सिकाएको छु। त्यो भिडियो गएर पनि हेर्नुहोला। त्यसलाई मैले अब केही दिनमा प्रयोग पनि गर्दैछु। डाइरेक्ट जरामा प्रयोग गर्न पनि मिल्छ, बोटमा स्प्रे गर्न पनि मिल्छ, केही पानी थपेर त्यो सबै कुराहरू सिकाउँला। त्यसो गरिसकेपछि हाम्रो धेरै कुराहरू बचाउन सकिन्छ। र यति बेलाको जुन ठुलो झरी पर्यो, त्यो परेको समयमा हरेकको खेतीमा समस्या पर्यो। त्यस्ता समस्या आउँदाखेरि हामीले यो नै समाधान गर्नुपर्छ। कृषकको लागि यो जसले कृषि गरेर यसको समस्या परेर धेरै खेती डुबेको छ, धेरै घाटा परेको छ भने उहाँहरूको लागि त यो भिडियो एकदमै एक नम्बर अत्यन्तै महत्त्वपूर्ण भिडियो हो। हस्, धन्यवाद। मलाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर साथ दिनुहोला। धन्यवाद। Thank you so much.